हुन्छौँ होइन।
नवराज सरले बोल्न पर्ने के कुरो छ त? त्यो उहाँले के भन्नुभएको छ र नवराज सरले खासै त्यति
होइन, हामीहरू चाहिँ यसमा बाँकी झगडा नगरौँ।
अरे यार, तपाईँहरू छ नि, तपाईँहरूको बुद्धि कहिले पनि आउँदैन, तपाईँहरू कहिले पनि
होइन, तपाईँहरूलाई उहाँले त्यति भन्नुभयो त तपाईँले लम्बाउनु पर्ने
नवराजकै बुद्धि आउँछ।
सुध्रिने मान्छे होइन।
कुरै छैन नि, तपाईँ चाहिँ को हो र?
पख्नुहोस् है, पख्नुहोस्, मलाई भन्न दिनुहोस् है। तपाईँहरूको बुद्धि कहिले पनि आउँदैन। यहाँ साथीहरूले हिजो दिपेन्द्र अग्रवाललाई मुख छाडे, त्यही भएर दिपेन्द्र सरमाथि आउनु भएन भनेको कुरालाई सम्बोधन गरेर त्यो कुरा मैले गरेको। अब अहिले तपाईँहरूलाई फ्याउरा फुब्री दायाँ बायाँ केही भनेको पनि थिएन। त्यो चोरले त्यो खुट्टो, चोरको खुट्टो काट भन्दा फुत्त उचाले जस्तो पारा मेरा अगाडि चाहिँ नदेखाउनुहोस्। यहाँ साथीहरूले हिजो मुख छाडे।
तपाईँलाई अहिले जम्मै कुरो सबैलाई थाहा हुन्छ त, अनि हामीले सुने हुन्छ, हामीलाई जम्मै कुरो थाहा हुन्छ त। अहिले तपाईँले उहाँले भनेको कुरो त खास गल्ती थिएन नि त।
नवराजलाई मोडबाट झार।
त्यसमा त एक्कासी जाग्नु पर्ने कुरो थिएन भन्न खोजेको हो क्या मैले पनि।
अरे यार, मैले कसैलाई जाग्या पनि छैन, मैले कसैलाई जगाएको पनि छैन। त्यही भएर तपाईँहरूको यो धन्दा नै यो रोम बिथोल्ने, नाना थरी भन्ने, मान्छेलाई एग्रेसिभ बनाउने।